किन होला यो छोरी मान्छेलाई एक गाँस भात खानको लागि मात्र सम्झने यो दुनियाँको आँखामा के को पट्टीले छेकेको होला? यो जगतको आधी सृष्टि त छोरी मान्छे बिना अधुरो छ भन्ने कुरा यो संसारका मान्छेले किन नबुझेका होला?
अनि रूपा खै त? ए, यता पो रहेछ। त के सोचेर बसेकी रूपा?
ए बा, केही नि होइन, आज दिउँसो के काम गरौँ भनेर सोचेर बसेकी।
यो घरका मान्छेको कुरा गरेर साध्यै छैन। कोही कुन तालमा कोही कुन तालमा, काम जति सबै मैले गर्नुपर्छ। कसैले एउटा काम टिप्ने होइन, सबै मेरो थाप्लामा आइलाग। कुरा सकिगयो नि। अर्काले काम गर्यो भने बसी बसी खान पाएछ, त्यहाँभन्दा के चाहियो? घरमा मरी मरी एकजना चाहिँ काम गर्ने, सबैजना बसेर खान पाए त खुसी भइहाल्छन् नि।
ए बुहारी, तिमी किन यसरी रिसाएकी? राम्रोसँग बोल्न आउँदैन?
बा, भाउजूलाई पनि दाइले साह्रै दुःख दिएको कारण अलिकति बढी रिसाइरहनु भएको छ। एकैछिन ठिक भइहाल्नुहुन्छ नि।
ल ल, धेरै बिचारी नबन। किचनको काम जति सबै मैले गर्नुपर्छ, एउटा काम सघाउने होइन। महारानी बनिएर गाउँभरि हिँड्दै ठिक्क छ।
पख बुहारी, तिमीसँग एउटा कुरा गर्नु छ। जाऊ भित्र गएर मेरो ल्याऊ। आऊ छोरी।
हुन्छ बुवा।
जाऊ मेरो ल्याऊ। ल ल, कुर्सी राख, बस एकछिन गफ गर। ल, तिमी पनि बस बुहारी, ल।
के कुरा हो र बुवा, भन्नुहोस् न। मेरो दुईटा कान छँदैछन्, म सुनेको सुने गरिहाल्छु नि।
भाउजू, जति लामो कुरा गरे नि आखिर कुरा एउटै हो। हजुर मेरो भाउजू हुनुहुन्छ, म हजुरको नन्द नै हो। रिसाएर के गर्ने हो र?
हेर बुहारी, अब म पनि बुढेसकाल लागिसक्यो। अब यो सधैँ घरमा कलह झगडा गर्नु राम्रो होइन, त्यसकारण मिलेर बस्नुपर्छ।
होइन बा, मैले के भनेको छु र? सबै कुरा नानीले बालाई लगाउनुहुन्छ, त्यही भएर मलाई रिस उठ्छ।
भाउजू, मैले बालाई केही कुरा लगाएको छैन, तर तपाईँ आफै रिसाउनुहुन्छ।
हेर बुहारी, छोरा र छोरी भनेको एकै हुन्। जति छोराको अधिकार छ त्यत्तिकै छोरीको पनि अधिकार हुन्छ। त्यसकारण बुहारी भनेको यो घरको लक्ष्मी हो। बुहारी र छोरीलाई मैले कहिले पनि भेदभाव गरेको छैन, बुझ्यौ?
भाउजू, किन तपाईँलाई सधैँभरि बाले मलाई मात्र माया गर्नुहुन्छ जस्तो लाग्छ? तर बाले त सधैँभरि तपाईँकै चिन्ता गर्नुहुन्छ।
लु भइगयो नि त, तपाईँहरू सधैँ यसो भन्नुहुन्छ, मलाई पनि त गाह्रो छ। मेरो दुःख चाहिँ कसले बुझिदिने?
हेर बुहारी, अब म के गरौँ? हिजो तिम्रो बुढाले कमाउँछ भनेर मलाई एक्लै छोडेर बेसारा बनाएर गयो। आज यी छोरी आएको छ र पो मलाई सहिलो भएको छ, नत्र म बुढो मान्छेलाई कसले पकाएर खुवाउने, कसले हेरविचार गर्ने, तिमी आफै भन त मलाई।
हिजोको दिन जे भए नि अब मिलेर बस्न सकिँदैन र भाउजू?
मेरो बुवाले त्यही केटालाई भनेर बिहे गरेर दिनुभयो। उसैले छोडेर अलपत्र बनाएर हिँडेपछि कसको मन रुँदैन?
हेर बुहारी, तिम्रो पिर मर्का मैले सबै बुझेको छु, तर बुझेको छ भन्दैमा यो सबै कुरा मैले त सम्हाल्न सक्दिनँ। यो संसारमा बुढाले छोडेको बुढीहरू कति छन्, तर तिनीहरूले पनि घर घर खाएकै छन्। तर तिम्रो जस्तो उरुलिएको त कोही पनि देख्दिनँ म त, बुझ्यौ?
बा, पिर नगर्नुहोस्, केही बिग्रेको छैन। हाम्रो दाईहरूको पनि एक दिन बुद्धि आइहाल्छ नि। म छु, भाउजू पनि त हुनुहुन्छ।
हेर बुहारी, कुरै गरौँ भने मेरो छोराहरू गतिला छैनन्। ती गतिला नहुनु कारण तिमीहरूको पनि ठुलो हात छ, बुझ्यौ?
हो, आफ्नो छोराको कुरा हजुरलाई थाहा हुनुपर्ने हो। अहिले आएर हामीलाई दोष दिएर हुन्छ र?
हेर बुहारी, छोराहरूलाई बालकालमा हुर्काएँ, बढाएँ, पढाएँ। माकुराले आफ्नै बाबाआमाले खान्छ भन्ने कुरा सही रहेछ। यो बुढेसकालमा पनि म सबै सम्हालेर हेर्न सक्छु त अब।
बा, भइगयो, धेरै पिर नगर्नुहोस्। उमेर साथसाथै आफूलाई पनि केयर गर्नुपर्ने हुन्छ बा।
आफैले सोच्नुहोस् न, आफ्नो छोराछोरीलाई कसरी सम्झाउने बुझाउने ज्ञानी बनाउने आफैले सोच्नुपर्ने होइन र बुवा?
हिजो तिम्रो बुढाले कमाउन्जेल हाम्रो परिवार हाम्रो घर भनेर हामीलाई छोडेर गयो। आज छोराले बिहार भन्दैमा सबै कुरा हामीलाई थुपार्न पाइन्छ र? के हामीले छोराछोरी पाउनु भनेको हाम्रो दोष हो त? तिमी आफै भन त।
भाउजू, पिर नगर्नु, एक दिन समय आउँछ, हाम्रो दाइको पनि आफ्नै काम गर्ला, अनि त ठिक भइहाल्छ नि।
अब ठिक भयो नि के नभए नि के, मेरो जिन्दगी यसै एक्लै बितिगयो, अब जसरी भए पनि एक्लै बिताउनै पर्यो।
होइन, सबैको घरमा यस्तै हुन्छ कि हाम्रो घरमा मात्रै यस्तो हो? धन सम्पत्ति सबै छ, तर सन्तोक कहिल्यै छैन।
ल ल, तिम्रो त मलाई केही कुरा सुन्नु नै छैन।
भाउजू, आज तपाईँलाई परेको पिर कुनै दिन मलाई पनि परेको थियो। पिर त सबैजनालाई उति नै होइन र भाउजू, मलाई पर्दा सानो, तपाईँलाई पर्दा ठुलो।
जानेकी छौ तिम्रो पिर तिमी आफै सम्हाल। अहिले गएँ म।
Wow, so beautiful Nepal. So I'm coming here. म नेपाल त आएँ, म नेपाली पनि बुझ्छु। मलाई यहाँ कसैले चिन्नुहुन्न। ऊ त्यहाँ पर कोही बसिराख्नु भएको रहेछ, म उहाँसँगै भेट्छु। हेलो, नमस्ते।
Namaste.
How are you?
I am fine.
I also fine. What's your name?
My name is Susan, and you?
My name is John.
Where are you from?
I am from America.
Could you know Nepali language?
Yes, I know.
के कति कामले आयो त?
मलाई हेल्प गर्न सक्छ सुशान्त?
अँ, भन्नु न।
नेपाल साह्रै राम्रो देश छ, तर यो कुन चाहिँ ठाउँ हो?
अँ, तिमीलाई थाहा छैन र?
म जन्मिन त नेपालमै जन्मेको, तर मेरो बुवा आमाले मलाई हुर्काउनको लागि बाहिर पठाइदिनु भयो।
आहा, कति भाग्यमानी रहेछौ यार तिमी त। यो जाब देशमा काम छैन, दिन रात रोजगारीको खोजीमा रुमलिनुपर्छ।
वाट रमाइलो नु।
तिमीले पनि बुझ्दैनौ हो?
अलिअलि बुझ्छु, सबै बुझ्दिनँ।
अँ, नेपालको सबै कुरा बुझ्नुपर्छ अनि मात्रै थाहा हुन्छ नेपालमा कस्ता कस्ता मान्छे आउँछन् भनेर।
नरिसाउ न, मलाई तिमीले नेपाली बुझाउ न, म तिम्रो गुड फ्रेन्ड बन्छु। ओके?
मलाई अमेरिका लैजाऊ नि त।
मलाई साथी बनाउन हुन्न?
यस, हुन्छ, म तिमीलाई साथी बनाउँछु। ओके?
मलाई सबै ठाउँ घुमाइदेऊ ल।
मलाई पैसा नभएर कस्तो पिर परिरहेछ, घुम्न जानलाई मलाई अलिकति पैसा देऊ ल।
ओके, भइहाल्छ नि, म दिइहाल्छु नि। आजदेखि तिमी र म पक्का साथी भयो है त।
ल।
हेर केटा, आज मेरो तर्फबाट के के खानु मन लाग्छ खाऊ। बियर खाने हो?
खाने हो, साउनीले पैसा दिँदैन भनेर हो क्या?
के हो मनोज झ्याप्ले, हामीले बियर मागेको त किन आएन? पैसा दिँदैन भनेर के हो? झोला भरि पाएछ। किन बियर नहो
ए साउनी, तिनवटा बियर ल्याऊ।
केटा? ल
ल साउनी, पछि आएर खान्छौँ।
मनोज, पैसा ल्याउनु त लिएर आएँ, तर यो पैसा गरिब दुखीलाई बाँडिदिउँ के हो?
होइन, आज बाउलाई सिक्या कताबाट बुद्धि पलाएर ने?
ए झ्याप्ले, आज कताबाट सूर्य उदाएको छ तैँले हेरिस्?
ए मन चाहिँ उदाको हेर्नै बिर्सेछ भने मरेको बिरालो बोकेर ठेमी जाने बाटो कहाँ भन्थे यही रहेछ।
जीवनमा धेरै चिज गरियो, कसैको वास्ता गरेन। हामीलाई गुन्डा नि त्यही परिवेशले गरायो। आज साह्रै चित्त दुखेको छ।
धेरै वर्ष सङ्गत गरेँ, तर आज जस्तो चिन्तित मैले कहिले देखिनँ।
हो नि धनी, मेरो बुढी पनि मरेकी बाँची केही थाहा छैन।
सबैलाई चिन्ता हुँदो रहेछ, आफूलाई त यो बोतल पाएपछि कसैको मतलब छैन, खल्ली बल्ली।
दिनभरि रमाइलो गर्छु, बेलुका गएपछि ढोका बन्द हुन्छ, मनमा चिन्ता लाग्छ धनी।
जीवनमा धेरै चिज गरियो, तर कसैको वास्ता गरेन। गुन्डा बन्ने मन त थिएन नि, तर गुन्डा मलाई यही परिवेशले गराइदियो। हेर केटा हो, मेरो जिन्दगी कस्तो थियो, कस्तो भयो आज मेरो एउटा सानो गल्तीले गर्दा। जसरी यो बोतलको रक्सी रितिरहेको छ, त्यसरी नै मेरो जिन्दगी रितिरहेको छ।
यसलाई सत्य बोल्नलाई त रक्सी नै खुवाउनु पर्ने रहेछ। त्यही झ्यापले।
कसलाई के खुवाउने, बुढेसकालमा बुढी पनि पहिले गयो। हेर धनवीर, छाती पिटी पिटी रुन मन लाग्छ मलाई त।
हेर केटा, साह्रै मन रोएको छ। दुनियाँको अगाडि सबैलाई दुःख दिएर गुन्डा बन्न मन छ र हामीलाई हेर्ने नजर कहिले बदलिन्छ? हाम्रो मन होइन र? के हाम्रो मन चाहिँ ढुङ्गाको हो र?
ए यसलाई त धेरै लागिसकेछ, यसलाई त उचालेर लानुपर्छ कि क्या हो त?
उचाली आफूलाई त कसले उचालेर लैजानु भइरहेछ, खल्ली बल्ली।
आफूलाई त यस्तो नाथे रक्सी जति खाए नि लाग्दैन, तिमीहरू नै गर लडीबुडी।
गुन्डा हो, हामी नराम्रो मान्छे, हाम्रो मन नभएको मान्छे रे।
ए बुढी आइज न आइज, मलाई छोडेर कहाँ गएको बुढी, म एक्लै भएको बुढी।
हामी नराम्रो मान्छे रे। नराम्रो मान्छे नराम्रो भयो भने के भन्छ अन्त?
ए बुढी आइज न कि आइज, म एक्लैले सकेन कि आइज।
ए के भयो यसलाई?
यो छोरा मान्छेलाई पनि कति गाह्रो हुँदो रहेछ। यही स्वास्नी भनेर उता सबै घर व्यवहार छोडेर आएँ, आज आफ्नो ताल यस्तो छ। मेरो घर व्यवहारको बारेमा बाआमाले कति चिन्ता गरिरहनु भयो होला।
दाइ, किन टोलाएर बस्नुभएको? हिजो भाउजूले बोलाएर हजुरको घरमा गएको, हजुर त साह्रै रिसाउनु भयो नि।
अनि किन नरिसाउनु त? हेर रूपा, तँ पनि कुरा बुझ्दिनस् के? त्यही स्वास्नी भनेर आएको आज 10औं वर्ष भइसक्यो, उता बाबाआमालाई छोडेर आएको छु, अहिलेसम्म जाय जन्म भएको छैन। अनि चिन्ता हुँदैन त मलाई?
दाइ, नेपाली परम्परा अनुसार छोराछोरीको धेरै महत्त्व छ हामीलाई। कुन चाहिँ बाबुआमा सुखी हुन सक्छन् र छोराछोरी बिना दाइ?
अँ त नि नानी, जिन्दगीभरि दुःख गरेर कमाएको सम्पत्ति ढोका उवान्दै गरेर बस्न नपाएपछि कसको छाती पोल्दैन तँ आफै भन् त।
अब पिर गरेर केही हुँदैन, पिरले यो समस्या समाधान हुँदैन। अब तपाईँ हामी नयाँ खोजतिर लाग्नुपर्छ।
नयाँ खोज रे? अनि के भन्छ यो रूपा? मैले त कुरो बुझिनँ नि।
दाइ, अब पिरले होइन, यो कुरामा बुद्धि लगाउनुपर्छ। तपाईँ र भाउजू दुवैजनाको स्वास्थ्य चेक गर्नुपर्छ। अब
स्वास्थ्य चौकी रे? जान्न म त स्वास्थ्य चौकी।
ममा त्यस्तो के खराबी छ र जान्ने?
दाइ, छोरा मान्छेको यही घमण्डीपनै नराम्रो हो। अरूलाई चाहिँ नराम्रो भन्ने, आफू चाहिँ सधैँ राम्रो छु जस्तो गर। के हजुरमा खराबी हुन सक्दैन र?
रूपा, तैँले मेरो मनलाई शान्ति देलेस् भन्ने ठानेको थिएँ, झन् मेरो मनलाई त पोलाइदिस्।
ल ल दाइ, यो विषयमा हजुरलाई म छुट्टै बसेर कुरा गर्नु छ। आज मलाई अलिकति हतार छ। ल अहिले म गएँ है त दाइ।
ल ल जा, मेरो मनको पिर तँलाई के थाहा, आफ्नो पिर आफैलाई मात्र थाहा छ।
बुढा, यति बेला हाम्रो बाबु के गर्दै होला है?
शान्ति, ठुलो बाले भन्ने बित्तिकै चेक काटेर दिनु, उहाँको गुण कसरी तिर्ने होला है?
हो त नि बुढा, ठुलो बा साह्रै मन भएका छन्, तर के गर्नु, छोराहरू साह्रै बिग्रे, एउटैले घर गरेर खाएनन्।
त्यही त भनेको जस्तो कहाँ छ र सबैको जिन्दगी, कसैको केही कसैको केही, गाह्रो पारेको छ यो परिवेशले।
ल ल बुढा, यो चेक लिएर छिटो जानु, फेरि चेक बाटोमा खसाल्नु होला र फेरि हामी अर्को दलदलमा परौँला।
ल ल बुढे, म हराउँदिनँ क्या, म चाहिँ बाबुलाई लिएर आउँछु, तिमी चाहिँ घर जाऊ ल।
हे भगवान, यो पिरबाट चाँडै मुक्त गरिदिनुहोस्, नत्र यो परिवारको मन कसरी बुझाएर बस्नु।
ए तिमीहरू, ल तिमीहरूलाई यही पैसा चाहिएको होइन?
हामीले भनेको पुरा छ,
पुरा छ। मेरो छोरालाई छोड।
पुरा छ, छोड्दै धने।
भन्यौ।
हजुर, म गाउँको गुन्डा भए पनि म भित्र अलिकति मन छ। तेरो छोरा मैले किन किडन्याप गरेँ त्यो कुरा तँलाई राम्रो थाहा छ, बुझिस्?
कस्तो छ बाबु?
मलाई लिन नआउनु।
ल ल भयो, अब गन्थन मन्थन पछि गरौँला, बस। शान्ति, तिमीलाई त एउटा कुरा भन्नै बाँकी छ।
के कुरा हो भन्नु न, फेरि अर्को पिरको कुरा चाहिँ नसुनाउनु।
शान्ति, मलाई त अचम्म लागिरहेछ।
अब के अचम्म कुरा हो भन्नु न, मलाई सुन्न आतुर भइसक्यो।
शान्ति, त्यो माथि काकाको छोरा धनवीरले पो हाम्रो छोरालाई अपहरण गरेको रहेछ। म त आकाशबाट खसे जस्तो भएँ। के दोष थियो र हाम्रो छोराको, यसलाई किडन्याप गर्नुपर्ने?
ए त्यो धनवीरको त्यत्रो तागत हाम्रो घरबार बिगार्न खोजेको, अब म त्यो धनवीरलाई छोड्दिनँ।
शान्ति, आफ्नै मान्छे शत्रु हुन्छ भन्थे, हो रहेछ। अब योभन्दा नजिकको शत्रु को होला हाम्रो?
होइन, त्यसको हामीले के बिराएको थियौँ र त्यसले हाम्रो छोरामाथि आँखा गाड्यो?
अझै शान्ति, त्यसले तेरो छोरो किन किडन्याप गर्या भनेर थर्काउँदै थियो मलाई।
होइन, त्यसले तपाईँलाई किन थर्काएको?
एक दिन